सिस्टोल बञ्चरे डाँडा कटुन्जे ल्यान्डफिल साइटमा फोहोर फ्याल्न नदिई गाउँ नै विरोधमा उर्लेका थिए। 17औं वर्षदेखि चपेटामा परेको सरकारले दमन गरेको भन्दै बुढाबुढी आइमाई सब लागि काठमाडौँ महानगरपालिकाको फोहोर ल्यान्डफिल साइटमा लान दिएका थिएनन्। जब बालेन शाहको मेयरमा उदय हुन्छ, एकाएक यो विषयलाई प्राथमिकतामा राखेर अगाडि बढ्न थाल्छ। सबैसँग मिटिङ गर्दै, स्थानीयसँग कुरा गर्दै आफूलाई केही समय चाहेको भनी रिक्वेस्ट गरिरहेका थिए। 17 वर्षदेखि दबाब गरी आएको आरोप लागेको सरकार महिनौदेखि काठमाडौँमा फोहोर जम्मा भएर दुर्गन्ध फैलिएको हुँदा पनि न त पूर्व काठमाडौँ मेयरले नै पहल गरे, न त प्रधानमन्त्रीले नै। हुँदाहुँदा विपक्षी पार्टीले पनि औँला उठाउन चाहेनन्। जब बालेन शाह काठमाडौँ मेयर बने, यस विषयलाई मूर्त रूप दिन्छु, दिगो समस्याको हल निकाल्छु भनेर स्थानीयसँग, विज्ञसँग होस् या सरकारहरूसँग सहमति जुटाउन लागि परे। अन्तत फलस्वरूप बालेन शाहलाई गिराउने काम हुन थाले। बालेन शाह असफल भएको हेर्न चाहने थुप्रै भित्री गुपचुप रहेका पदाधिकारीहरूले गेम खेल्न थालेको भनी राजनीतिक विश्लेषकहरूले भन्दै आउनुभएको छ। तर यही विषयलाई भीम रावलले संसदमा राख्दा सत्य र यथार्थ कुरा बोलेपछि संसद मात्र होइन, देश नै हल्लियो। उनको त्यो बोली सम्पूर्ण नेपाली या काठमाडौँवासीको थियो भन्न सकिन्छ।
यस्तो खालको स्थितिमा काठमाडौँ हेर्नुहोस् त, म यससँग जोड्न चाहन्छु, भन्नुहोला यो फोहोरको कुरा कहाँबाट आयो? काठमाडौँको फोहोरलाई व्यवस्थापन नगरी यो सङ्कटकाल स्थिति उत्पन्न भइसक्यो, फोहोर सङ्कटकाल। त्यसमा सरकारको कुनै दायित्व हुँदैन। नगरपालिकाको टाउकोमा हालेर आनन्द बस्न मिल्छ? नगरपालिकाको टाउकोमा हालेर आनन्द बस्न मिल्छ? नगरपालिकाको टाउकोमा हालेर आनन्द बस्न मिल्छ? जनताको, आम जनताको स्वास्थ्य गम्भीर सङ्कटमा परिराखेको छ। अनि यो व्यवस्थापन गर्न नसक्ने सरकारले म 30% कृषिमा तुरुन्तै अब चाहिँ आफ्नो आत्मनिर्भर हुन्छु या आयात घटाउँछु, यो पत्याइन्छ? यस्ता गफहरूले हुन्छ? काठमाडौँको फोहोर सफा गरेर देखाउनुहोस् न सबभन्दा पहिले। म प्रधानमन्त्री सम्मान्य शेरबहादुर देउवाजीलाई यहीँबाट भन्न चाहन्छु के जनताको यस्तो स्वास्थ्य यति गम्भीर स्थिति हुँदा चुप लागेर बस्ने अनि अर्थतन्त्रमा हामी धेरै ठुल्ठुला कामहरू गरेर 6 महिनामै चमत्कार गर्छु भन्ने, यो त जनतालाई सरासर भ्रममा राख्ने एक प्रकारको निरर्थक अभ्यास भएन र मान्य सम्मान्य सभामुख महोदय, म सभामुख मार्फत, सम्मान्य सभामुख मार्फत नेपाल सरकारलाई प्रश्न गर्न चाहन्छु।
हामी काठमाडौँवासीले बालेनको पक्षमा बोलिरहँदा बालेन शाहले भने त्यस सिस्टोल गाउँको यथार्थ बुझेका रहेछन्। केही समय यता सम्झौता गरे पनि स्थानीयको प्रतिनिधित्व बिना नै सम्झौता गरेको भन्दै, झुटो आश्वासन दिएको भन्दै फोहोर फ्याँक्न नदिई अवरोध गर्दै आएका थिए। भनिन्छ सिस्टोलवासीलाई पार्टीधारीले उचाल्यो, त्यो गलत हो, अवरोध ल्याउन। बालेन विपक्षी मान्छेहरू चलखेलमा धेरै जुटेका छन्, तर तपाईहरूलाई समन्वय गरौँ। त्यस ठाउँमा फोहोरले गर्दा गाउँ नै दुर्गन्धले ग्रसित छन्, रोगले ग्रस्त छन्, स्वास्थ्य, शिक्षा र विकासले थिचिएका छन्। कसैले उचालेको भए पनि ती आवाजहरू झुटो होइनन्। जब काठमाडौँबाट फोहोरको गाडी प्रवेश गर्छ, त्यस ठाउँमा वरिपरि बसी नसक्नु भएको हामीले पनि अनुभूत गरेका छौँ। बालेन शाहले सुरुवाती चरणमा भन्थे, सिस्टोलवासीमाथि हामीले पाप गरिरहेका रहेछौँ। 17 वर्षदेखि माग पुरा नगरेर दमन गरिरहनु हाम्रो नेपाल सरकारको ठुलो कमजोरी भएरै आज यस्ता समस्या सिर्जना भएको देखिन्छ। यत्रो वर्षदेखिको समस्या र काठमाडौँ बनाउने उद्देश्यले हिँडेका मेयर बालेन शाह यस काममा लागि परेका छन्। हिजो यानि 2079 साल 2 महिना 26 गते 18औं बुँदाहरू उल्लेख गरी सहमति भएको जानकारी आएको छ। त्यस एरियाका विभिन्न वडा अध्यक्ष, काठमाडौँ मेयर, उपमेयर, प्रशासकीय अधिकृतहरू जुटी सहमति गरी हस्ताक्षर समेत गरेका छन्। बुझ्नै पर्ने, जान्नै पर्ने 18औं बुँदाहरू यस प्रकार छन्। आज मिति 2079 2/26 गते काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापन हुँदै आएको सिस्टोल बञ्चरे डाँडा कटुन्जे ल्यान्डफिल साइटमा फोहोर मैला व्यवस्थापनमा सहजताको लागि गरिएको सहमति पत्र। काठमाडौँ महानगरपालिकाबाट बञ्चरे डाँडा कटुन्जेसम्म फोहोर ढुवानी गर्ने कार्य दीर्घकालीन रूपमा रातिको समयमा गर्ने। रातिको लागि आवश्यक पूर्वाधार बत्ती तथा बाटोको निर्माण तथा व्यवस्था महानगरपालिकाले 3 महिनाभित्र गर्ने। सिस्टोल तथा बञ्चरे डाँडामा फोहोरको दुर्गन्ध नआउने गरी काठमाडौँ महानगरपालिकाले 1 महिनाभित्र व्यवस्थापन गर्ने। फोहोरबाट निस्कने लिचट खोलामा नमिसाउने गरी 2 महिनाभित्र वैज्ञानिक व्यवस्थापन गर्ने। फोहोर बोक्ने गाडीबाट बाटोको लिचट नचुइने व्यवस्था 1 महिनाभित्र मिलाउने। फोहोर मैला प्रभावित क्षेत्रको वैज्ञानिक अध्ययन गरी प्रभावित क्षेत्र छुट्याउने र अध्ययनले दिएको कार्यहरू कार्यान्वयन गर्न पहल गर्ने। सिस्टोलको क्याम्पिङ गर्ने सम्बन्धमा वैज्ञानिक अध्ययन गराई प्राप्त प्रतिवेदनका आधारमा 6 महिनाभित्र महानगरपालिकाले कार्यान्वयन गर्ने।
प्रभावित क्षेत्रको पहिचान भइसकेपछि अधिग्रहण, मुआब्जा वितरण लगायत कार्य गर्न महानगरपालिकाले नेपाल सरकारको सम्बद्ध मन्त्रालय तथा निकायमा पहल गर्ने। मिति 2079 2/23 मा भएको सम्झौताको अतिरिक्त फोहोर मैला व्यवस्थापनमा संलग्न चालक तथा सहचालक अन्य कर्मचारीहरूको महानगरपालिकाले स्वास्थ्य बीमा गर्ने। असाध्यै रोग लागेका प्रभावित क्षेत्रका बासिन्दाहरूको लागि महानगरपालिकाले प्राप्त गरे सरह उपलब्ध गराउने। फोहोर मैला व्यवस्थापनको कारण प्रभावित भएको क्षेत्रको विकास निर्माणका लागि काठमाडौँ महानगरपालिकाले वार्षिक रूपमा बजेट विनियोजन गर्ने कार्यलाई निरन्तरता दिने। फोहोरलाई स्रोतमा वर्गीकरण गरी व्यवस्थापन गर्ने कार्यको जिम्मेवारी महानगरपालिकाको हुने। प्रभावित क्षेत्रको शिक्षाको गुणस्तर वृद्धिका लागि महानगरपालिकाले सहयोग गर्ने। फोहोर मैला प्रभावित क्षेत्र आसपासलाई सम्भव भएसम्म हरियाली क्षेत्रको रूपमा विकास गर्ने। प्रभावित क्षेत्रमा कृषि प्रबन्धकका कार्यहरू सञ्चालन गर्न सहयोग गर्ने। बञ्चरे डाँडा वरपरको घर टहरा क्षतिपूर्ति 3 महिनाभित्र निर्णय गर्ने। फोहोर विसर्जन स्थल र फोहोर लैजाने बाटोमा उत्पन्न हुने पहिरो नियन्त्रणको कार्य प्राथमिकताका साथ गर्ने। प्रभावित क्षेत्रमा आवत जावत गर्ने तीनपिप्ले गल्छी वैकल्पिक राजमार्गको लागि नेपाल सरकार समक्ष अनुरोध गर्ने। तीनपिप्लेदेखि बञ्चरे डाँडासम्मको हाल फोहोर ढुवानी गर्ने सडकको नाममा जग्गाको लगत कायम गर्न पहल गर्ने। मिति 2079 2/27 गतेदेखि नै उपत्यकाको फोहोर विसर्जनको अवरोध हटाई सुचारू गर्ने। मिति 2079 2/23 गते नेपाल सरकार सहरी विकास मन्त्रालयमा भएको प्रतिबद्धताको कार्यान्वयन गर्न पहल गर्ने। श्री बालेन्द्र शाह प्रमुख काठमाडौँ महानगरपालिका कार्यालय, श्री सुनिता डङ्गोल उपप्रमुख काठमाडौँ महानगरपालिका कार्यालय। यसैगरी विभिन्न वडा अध्यक्षज्यू र प्रमुख प्रशासकीय अधिकृतज्यूहरूबीच भएको यी 18 बुँदाहरूको सहमति र हस्ताक्षरको पत्र। आगामी दिनमा सिस्टोलवासीको कल्याण स्वास्थ्य लाभको कामना गर्दै सब मागहरू भने बमोजिम पुरा होस्, सरकार पक्षबाट घात नहोस्, सिस्टोलवासीले पनि केही गर्छु मलाई समय दिनुस् भन्दै स्वतन्त्रमा उठेका मेयर बालेन शाहलाई अरू कुनै पार्टीधारी पक्षको उक्साहटमा आएर विद्रोह सिर्जना नगरी काम गर्न पो दिने हो कि? यति भन्दै यस फिल्मी सन्दर्भ च्यानलमा रियल नायक बालेन शाहको भिडियो प्रस्तुत गर्नु पाउँदा हामीलाई एकदमै खुसी लागेको छ। यस्तै नयाँ नयाँ जानकारी, अपडेट्स र विशेष विश्लेषण सुन्नको लागि हामीलाई सब्सक्राइब गरी हामीसँग जोडिनु पनि होला। धन्यवाद।
यस्तो खालको स्थितिमा काठमाडौँ हेर्नुहोस् त, म यससँग जोड्न चाहन्छु, भन्नुहोला यो फोहोरको कुरा कहाँबाट आयो? काठमाडौँको फोहोरलाई व्यवस्थापन नगरी यो सङ्कटकाल स्थिति उत्पन्न भइसक्यो, फोहोर सङ्कटकाल। त्यसमा सरकारको कुनै दायित्व हुँदैन। नगरपालिकाको टाउकोमा हालेर आनन्द बस्न मिल्छ? नगरपालिकाको टाउकोमा हालेर आनन्द बस्न मिल्छ? जनताको, आम जनताको स्वास्थ्य गम्भीर सङ्कटमा परिराखेको छ। अनि यो व्यवस्थापन गर्न नसक्ने सरकारले म 30% कृषिमा तुरुन्तै अब चाहिँ आफ्नो आत्मनिर्भर हुन्छु या आयात घटाउँछु, यो पत्याइन्छ? यस्ता गफहरूले हुन्छ? काठमाडौँको फोहोर सफा गरेर देखाउनुहोस् न सबभन्दा पहिले। म प्रधानमन्त्री सम्मान्य शेरबहादुर देउवाजीलाई यहीँबाट भन्न चाहन्छु के जनताको यस्तो स्वास्थ्य यति गम्भीर स्थिति हुँदा चुप लागेर बस्ने अनि अर्थतन्त्रमा हामी धेरै ठुल्ठुला कामहरू गरेर 6 महिनामै चमत्कार गर्छु भन्ने, यो त जनतालाई सरासर भ्रममा राख्ने एक प्रकारको निरर्थक अभ्यास भएन र मान्य सम्मान्य सभामुख महोदय, म सभामुख मार्फत, सम्मान्य सभामुख मार्फत नेपाल सरकारलाई प्रश्न गर्न चाहन्छु।